कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। Hello everyone, नमस्ते and welcome back to my channel. फेरि पनि धेरै दिनपछि आज नयाँ भ्लगमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। गएको लास्ट भिडियोमा चाहिँ मैले हृदय बिरामी भएको भनेर पोस्ट गरेको थिएँ। त्यही दिनबाट झन्डै 2 हप्ता जस्तो चाहिँ उनीहरू पहिला सुरुमा हृदय, त्यसपछि प्रसन्न अनि म गरेर सबैजना हामी परिवारमा सबै बिरामी पऱ्यौँ। त्यसले गर्दा मैले भिडियोहरू नै बनाइनँ। आज चाहिँ 2 हप्तापछि नयाँ भिडियो, यो भिडियो चाहिँ मैले आज नै बनाएर आजै पोस्ट गर्नलाई रेडी गर्दैछु। यो भिडियोमा जुन अगाडिको सानो एउटा क्लिप देख्नुभयो, अघिल्लो दिन चाहिँ म, यो मङ्गलबारको भिडियो हो, अघिल्लो दिन म र हृदय चाहिँ मेरो माइत गएको थियौँ। माइती गाउँमा चाहिँ व्रतबन्धमा जानुपर्ने थियो। अनि उहाँ पुगेर अघिल्लो दिन गएर भोलिपल्ट फर्केको थियौँ हृदय र म। अनि हृदय र प्रसन्न अझ पनि बिरामी नै छन्। म आफैलाई पनि खासै सन्चो छैन। उनीहरूलाई एक हप्ता त ननस्टप ज्वरो नै आयो दुवैजनालाई। त्यसपछि फेरि उनीहरू अहिले दुवैजनालाई डायरिया चलिरहेछ। बच्चाहरू नि बिरामी छन्। आफूलाई पनि खासै बिरामी भनेर म चाहिँ अब औषधि नै खाएर त सुतिनँ, तर कहिले टाउको दुख्ने, कहिले के हुने, बच्चाहरू बिरामी भएपछि अनि सबैजना नै बिरामी भइयो। बिचमा चाहिँ मैले राम्रोसँग पूजा पनि गर्न पाएको थिइनँ, सकेको थिइनँ। अनि आज मङ्गलबारको दिन अनि बिहानै उठेर पहिला सरसफाइ गरिसकेँ घरको, अनि त्यसपछि पूजाआजा गरेर अनि अहिले पानी पिउँदैछु अनि चिया बसालेको छु। आजभोलि तातै पानी, उमालेको पानी चाहिँ पिउँदिनँ, हल्का मनतातो बनाएर पानी पिउने गरेको छु मैले। मेरो चाहिँ मुख नमिठो हुने, मुख तितो भएर खानेकुराको स्वादै नआउने भइरहेछ। अनि सकेसम्म पानी धेरै पिउने कोसिस गरिरहेको छु। बिहान चाहिँ दुधको चिया पनि मैले स्किप गरिरहेको छु, धेरै दिन भयो। दिउँसो चाहिँ सक्दै सक्दिनँ, एक टाइम चाहिँ दुधको चिया खान्छु। बिहानको चाहिँ अहिले दुधको चिया खाने गरेको छैन, धेरै दिनै भइसक्यो। यता चिया बनाउँदै खाना बनाउने तयारी पनि गर्दै। खानामा चाहिँ आज म तरकारी बनाउँदिनँ, बेलुकाको दाल छ अलिकति र गुन्द्रुकको अचार बनाउँदैछु आफ्नो लागि। बच्चाहरू चाहिँ धेरै नै भइसक्यो उनीहरूले खाना नखाएको त, यो सन्चो नहुनुभन्दा अगाडिदेखि नै उनीहरू खाना खान झगडा गरिरहेको थिए। झन् अब सन्चो नभएपछि त त्यसै पनि नखाने। उनीहरू खासै खान मन गरेका छैनन्, थोरै उनीहरूलाई दाल र भात मात्रै दिन्छु। अनि मैले आफ्नो लागि चाहिँ यहाँ गुन्द्रुकको अचार बनाउनलाई गुन्द्रुक भिजाउन राखेको छु। गुन्द्रुक चाहिँ मलाई जसरी खाँदा पनि मिठो लाग्छ। यसको तरकारी, गुन्द्रुक तरकारी बनाएर खाँदा नि मनपर्छ, अचार पनि मनपर्छ। अचार पनि अब धेरै थरी, धेरै तरिकाले बनाउन मिल्छ यसको। जसरी खाँदा पनि मलाई चाहिँ एकदमै मनपर्छ यो गुन्द्रुक। प्रायः जस्तो यो गुन्द्रुक साँधेर गुन्द्रुकको अचार बनाएर अनि लोकल मासको दालसँग चाहिँ खाना खान मलाई एकदम मनपर्छ। त्यसरी चाहिँ मिठो लाग्छ। धेरै समयमा, हप्ता दिन, 10 दिनमा चाहिँ म कहिलेकाहीँ त्यसरी आफ्नो टेस्ट अनुसार बनाएर खाने गर्छु। आज अनि यही अचार बनाउन लागिरहेको छु। यसको लागि चाहिँ मैले पहिला थोरै तिल राखेर अनि अलिकति टिमुर अनि एउटा खुर्सानी राखेर नुन राखेर यसलाई पिसेँ। अनि यो तिल पिसिसकेपछि अनि मैले टमाटर उसिन्न बसालेको छु। पोलेको भन्दा मलाई चाहिँ उसिन्न सजिलो पनि लाग्छ अनि फोहोर पनि त्यति धेरै हुँदैन।
अनि म चाहिँ प्रायः अचारहरू बनाउँदा उसिनेर नै गर्छु। अनि यो उसिनेको टमाटर पनि राखेर यसमा पहिला यो जुन तिल पिनेको छ यसैमा राखेर मैले यो टमाटरलाई पिस्छु। अनि यसरी यो टमाटरहरू राख्दाखेरि चाहिँ अलिक ग्रेभी ग्रेभी हुन्छ खाना खानको लागि, अलि टेस्टी पनि हुन्छ। अनि यसरी यो ग्रेभी टाइपको पनि मनपर्छ मलाई। अनि त्यही भएर यो टमाटर राखेर हल्का ग्रेभी जसरी बनाउँछु म। गुन्द्रुकको अचारमा चाहिँ काँचो तेल राखेको पनि एकदमै मिठो हुन्छ। कसैलाई चाहिँ अब यो काँचो तेलको स्मेल मन पर्दैन, मलाई चाहिँ ठिकै लाग्छ, यो गुन्द्रुकमा चाहिँ मनपर्छ। तर मैले यसमा चाहिँ यो मेथी फुराएर राखेको पनि मलाई मनपर्ने भएर अनि मेथी फुराउनको लागि मैले थोरै तेल तताएरै राखेँ। अनि लास्टमा चाहिँ अलिकति हरियो लसुन काटेर राखिदिएँ। अनि यो हरियो लसुन र गुन्द्रुकको चाहिँ अब एकदम कम्बिनेसन एकदम राम्रो, टेस्ट एकदम मनपर्छ मलाई यो गुन्द्रुकको अचारमा चाहिँ। अनि त्यसपछि खानालाई रेडी गर्दैछु म। बच्चाहरूलाई चाहिँ पहिले खाना दिइसकेको छु, उनीहरूले खाना मानेनन्। खाना आजभोलि बच्चा बिरामी हुन थालेपछि यति धेरै खाना खेर जान्छ, अब खुवाउन मन लाग्छ, खान्छन् होला जस्तो लाग्छ, अनि पछि फेरि उनीहरू खाँदैनन्। अनि उनीहरूले अब त्यो खाएर खुवाउन नसकेर त्यो मुछेको भात खाना मलाई मन पर्दैन। अनि त्यो खेर फालेर धेरै दिन भइसक्यो। आजभोलि उनीहरू बिरामी भएदेखि एभ्री डे खाना खेर गइरहेछ। अनि थोरै दिएको थिएँ, त्यही पनि उनीहरूले खाएनन्। मैले चाहिँ खाना खाएर अनि किचनको सरसफाइ गरेपछि अनि घाम एकदमै मजाले लागिरहेको थियो। अनि यो मेरो जिरा र धनियाँहरू पिस्न लानुपर्ने थियो। अनि यो चाहिँ धेरै दिन भएको थियो मैले लिएर आएको, यो पखालेर सुकाउनलाई घाम नलागेर बसिरहेको थिएँ, सन्चो पनि नभएको। अनि आज चाहिँ मैले यो घाम लागेको देखेर पहिला यो पखालेर सुकाइदिन्छु भनेर अनि पखाल्न लागेँ। यो जिरा मैले तेस्रो पटक पखाल्दाखेरि पनि यत्तिको धमिलो पानी आइरहेको थियो। अनि 4-5 पटक पखालेपछि अनि बल्ल हल्का सफा पानी आयो। अनि जिरा सुकाउनलाई चाहिँ यो मैले चोयाको नाङ्लोमा राखेँ। 1 केजी जिरा थियो। अनि झन् यो पानीमा हालेपछि ढाडिएर झन् धेरै भएर बाक्लो भएको थियो यो चाहिँ। धनियाँबाट चाहिँ खासै धेरै माटो आएन, यो चाहिँ एकपटक पखाल्दाखेरि नै राम्रोसँग सफा भयो। तर जिरामा चाहिँ एकदमै धेरै माटो हुने रहेछ। अनि त्यो मसिनो मसिनो ढुङ्गाहरू, धुलो एकदम धेरै हुने रहेछ। अनि यो धनियाँ चाहिँ खासै फोहोर लागेन। त्यसपछि मैले मासुको गेडा लिएर आएको थिएँ किनेर, लोकल मासुको गेडा। यो त झन् यति धेरै फोहोर थियो कि यो पानीमा खनाउँदाखेरि पनि यहाँबाट धुलो उडिरहेको थियो। यसलाई त 4-5 पटक पखाल्दाखेरि पनि अझ रातो रातो पानी आइरहेको थियो। यिनीहरू सबै मैले पखालेर अनि घाममा सुकाइदिएँ।
किचनको काम सकेर चाहिँ म बेडरुम सफा गर्न आएको छु। प्रसन्न, हृदया उनीहरू सन्चो हुँदाखेरि खेलिरहने चलिरहने गर्थे। हृदया पनि एकछिन चुप लागेर बस्दिनथे। अनि आजभोलि उसलाई सन्चो नभएर खालि सुतिरहने गरी सुतेर बसिरहन्छ। प्रसन्न पनि त्यति धेरै चलेको छैन आजभोलि, उसलाई अब सन्चो नभएको भएर। गलैँचामा चाहिँ हिजो राति हृदयले भमिटिङ गरेर सब बाहिर निकालेर धोएर सुकाउन राखेको हालेको छु मैले। आजभोलि चाहिँ बिस्तारै गर्मी बढ्दै जान थालेर राति पनि हल्का गर्मीको महसुस भएर मैले ठुलोवाला सिरक अनि जुन बाक्लोवाला बेडसिटहरू सबै थन्क्याइदिएर अनि यो पातलोवाला बेडसिट, सिरानीहरू, सिरानीको खोलहरू पातलोवाला लगाइहालेको छु मैले आजभोलि चाहिँ। हाम्रो यो रुम चाहिँ अलि चिसो नै छ, तर पनि राति चाहिँ एकदम अब झ्याल ढोका बन्द गरेर सुतेको हुन्छ। अनि अलि बढी गर्मी हुन थालेको भएर अनि मैले यो बेडसिटहरू चेन्ज गरेको छु। प्रसन्नको चाहिँ खेल्ने ठाउँ नै यो दुईवटा खाट हो। ऊ चाहिँ यता खाटबाट यता खाटमा कुदेको कुदै गर्ने, उसको चाहिँ अन्त खेल्दैन उसले, यो खाटमै मात्रै खेल्छ उसले। अनि जति मिलाए पनि एकैछिनमा यो ऊहरू निकालेर फालिदिने, तन्नाहरू निकाल्ने गरिरहन्छन् बच्चाहरूले। ए काम आधी घन्टा त यो बेड मिलाउने मात्रै काम हुन्छ दिनभरिमा मेरो। उनुलाई के भएको? ज्वरो आएको हो ल। खाजा खाने टाइम त भइसकेको थिएन, यति बेला 1:30 भएको थियो। अनि मलाई चाहिँ अलि नुनिलो पिरो खाउँ जस्तो भएर अनि चटपट बनाउँदैछु। धेरै सामानहरू त्यति धेरै राखिनँ, थोरै चाउचाउ अनि दालमोट। मेरो दाँत दुख्ने समस्या, यो दाँत किराले खाएको दाँत चाहिँ वरिपरिबाट भाँचिएर अनि बिचमा अलिकति जरो मात्र बाँकी थियो। आजभोलि यो दाँत दुख्न थालेर अनि यो चाउचाउहरू यस्तो घोच्ने कुराहरू खाँदाखेरि पनि दाँतमा लाग्ने भएर चटपट खानलाई मलाई झन्डै 1-1.5 घन्टा जति लागेको थियो। बल्ल बल्ल अगाडिको दाँतबाट चपाएर खाइरहेको थिएँ मैले। आजको भिडियो यति नै। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै बिदा माग्छु। प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै बिदा माग्छु। अर्को भिडियोमा भेटौँला। Bye bye.